यो हाम्रो जुन चाहिँ जनकल्याण शिविर कालिम्पोङ जिल्लामा चल्दैछ, 10टा शिविर चल्दैछ। आज यहाँ पनि 6वटा शिविर चल्दैछ लगभग कालिम्पोङ म्युनिसिपालिटी र कालिम्पोङ 1 ब्लकमा। त्यो भिजिट गर्नुको लागि आएको थियो, राम्रो लाग्यो। यहाँ सरकारले जस प्रकारले यहाँ सुविधा यो हाम्रो स्टेटको जनताको लागि दिएको छ, त्यो धेरै दिनदेखि लगभग 15 साल यो जुन चाहिँ हाम्रो प्रिभियस गभर्मेन्ट थियो त्यो सरकारी जुन चाहिँ सुविधा केन्द्र सरकारको र राज्य सरकारको दिएन, त्योबाट मान्छेलाई यहाँ जनतालाई वञ्चित गरेको थियो। हाम्रो सरकार यो प्रतिश्रुतिबद्ध छ कि हामी जुन चाहिँ केन्द्र सरकारको सुविधा हो अथवा राज्य सरकारको सुविधा हो, त्यो सुविधा सबै आफ्नो जुन चाहिँ जनता छ त्यो जनता पाओस्, त्यसको लागि यस प्रकारको शिविर हामी गरेको। हामी आशावादी छु यो सुविधा सबैले पाउँछ।
शिविर कस्तो चल्दैछ?
राम्रो शिविर चल्दैछ। यहाँ जति शिविर भिजिट गर्यो सबै जग्गा राम्रो जनता पनि आएको छ, गभर्मेन्ट अफिसियल्स पनि छ, अरू जुन चाहिँ डिपार्टमेन्टको मान्छे अफिसर आउनुको प्रयोजन त्यो पनि छ। त्यो राम्रो चल्दैछ। आज पहिला सुरु भएको 15, 16, 17, अझै 2 दिन छ। 2 दिनमा निश्चित रूपसे कालिम्पोङको जुन चाहिँ यहाँ इलाकाको जनता छ त्यो सबैले यो शिविरमा आएर उनको लाभ पाउँछ।
सर, यो जुन चाहिँ पञ्चायत एरियामा स्पेसली यो अब जस्तो 8वटा 9वटा ग्राम पञ्चायत लिएर एक जग्गा मात्रै हुँदैछ, जब
यो एउटा प्रब्लम छ, यो उनीहरू पनि मलाई भन्यो, तर यो पुरा स्टेटदेखि यो पहिला क्याम्प हुँदैछ। त हामी उम्मिद गर्छौँ कि नेक्स्ट टाइममा जुन चाहिँ यसको सेकेन्ड फेजमा जुन चाहिँ क्याम्प भयो हुन्छ त्यो सायद आफ्नो जिपीमा एउटै क्याम्प होस् ताकि जनताले सुविधा पाओस्, सबैले आउनु पनि पाओस्, किन टाढोबाट आउनुको लागि अप्ठ्यारो हुन्छ अरू यो पहाडी क्षेत्रमा त यो अप्ठ्यारो बेसी नै हुन्छ। त हामी पनि त्यो कोसिस गर्छौँ कि यो नेक्स्ट जति फेजमा जति क्याम्प हुन्छ त्यो आफ्नो आफ्नो जिपीमा त्यो क्याम्प भएपछि राम्रो हुन्छ।
सर, लास्ट, यो म्युनिसिपालिटी क्षेत्रमा स्पेसली म्युनिसिपालिटी एरियामा पहाडमा धेरैजना मान्छेहरू जो बसिरहेका छन् ल्यान्डको डकुमेन्ट प्रपर छैन, त्यो हुँदाखेरि चाहिँ तपाईँको जुन चाहिँ आवास योजनामा चाहिँ अलिकति समस्या।
ठिक, यो अहिले म सुनेको जुन चाहिँ पहिलाको क्याम्पमा त्यस्तै मलाई भनेको कि ल्यान्ड इस्यु एउटा ठुलो इस्यु छ, तर यसको प्रिभियस गभर्मेन्ट त्यो ल्यान्ड इस्यु जुन चाहिँ प्रब्लम छ त्यो सल्भ गर्नु भएन। हाम्रो सरकार निश्चित रूपसे जुन चाहिँ ल्यान्डको पेपर्स आफ्नो जमिनको अधिकार जुन चाहिँ एउटा मान्छे 50 सालदेखि 100 सालदेखि छ त्यसको आफ्नो जमिन त्यो आफ्नो नाममा हुनु पर्यो, त्यो हाम्रो सरकारले त्यो व्यवस्था गर्छ। यो मतलब पहाडमा होइन, हिल्समा होइन, त्यो हाम्रो प्लेन्समा पनि थुप्रो यस्तो समस्या छ। हाम्रो Land and Land Infrastructure Department जो हाम्रो माननीय मुख्यमन्त्री शुभेन्दुको हातमै छ, त्यो निश्चित रूपसे यो विषय हामी त्यहाँ समक्ष उठाउँछौँ र यो समस्याको समाधान पनि छिटो हुन्छ भन्ने हामी आशा गर्छौँ।
सर, पहिला चाहिँ यो एउटा धुरी खजाना भन्थ्यो है, जो ल्यान्ड ट्याक्स तिर्थ्यो, त्यसको आधारमा चाहिँ आवास योजना पास हुन्थ्यो है, यो पालि चाहिँ त्यो सम्भव छ कि छैन त्यसमा?
हजुर। त्यही जुन चाहिँ आवास योजनाको फेसिलिटी यहाँको जनताले पाओस् त्यसको लागि ल्यान्ड इस्यु जुन चाहिँ अहिले छ त्यो मतलब जुन चाहिँ प्रब्लम छ त्यो प्रब्लम सल्भ होस्, त्यो हामी पनि त्यो प्रयास गर्छु। म आशावादी पनि छु हामी कि त्यो समस्या समाधान गरेर सबैको आफ्नो जमिनको अधिकार पनि पाउँछ र त्यो जमिनमा घर बनाउनुको लागि सरकार जुन चाहिँ व्यवस्था दियो त्यो व्यवस्था पनि पाउँछ।